कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार, त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ।
मैले यिनीहरूलाई भनेको थिएँ कि एक दिन जनताले तिमीहरूको हातबाट तस्करले दिएको घडी खोज्नेछन् र त्यहाँ यो देशको सार्वजनिक सम्पत्ति तपाईँ हाम्रो सम्पत्ति हो, तोडफोड नगरौँ। यो देशको सार्वजनिक सम्पत्ति तपाईँ हाम्रो सम्पत्ति हो, तोडफोड नगरौँ।
रविलाई फसाउँदा गयो तिम्रो सत्ता, गगन केपी घरैमा खान्छन् तलब भत्ता।
काङ्ग्रेस र कान्तिपुर फसाउने हुन् गुरु, खाली कागज देखाएर गरेका सुरु।
बाहिर आएको छ नि नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड र क्विन्टलका क्विन्टल सुन काण्ड, यति तिनवटा काण्डको मात्र फाइल खुल्यो, आँखा बन्द गरेर कसैलाई नहेरिकन पहिलो पृष्ठदेखि अन्तिम पृष्ठसम्म खुल्यो भने यो देशमा औँलामा गन्ने नेता मात्र बाँकी रहन्छन्, सबका सब जेल जान्छन्। जनताको शासनका लागि तयार रहनु।
रविलाई फसाउँदा गयो तिम्रो सत्ता, गगन केपी घरैमा खान्छन् तलब भत्ता।
काङ्ग्रेस र कान्तिपुर फसाउने हुन् गुरु, खाली कागज देखाएर गरेका सुरु।
जनताले बुझेका छन् तिम्रो अत्याचार, रविले नै अन्त्य गर्छ देशको भ्रष्टाचार। बुवा आमा दाजुभाइ काठमाडौँमा जम्मा हुनु है, रविलाई न्याय दिन दसैँ पछि जुट्नु पर्छ है।